हेलो गाइस, नमस्ते। म राजु कट्टेल। आरामै हुनुहुन्छ नि? कोरोना लागेको छैन? मलाई त हैन सरकारले नबचाए पनि देउताले बचाइरहेछ क्या। हुन त नेपालीहरू चाहिँ कोरोनाबाट बच्ने उपाय भनेकै देवी देउताको भाकल गर्ने हो क्या। बोको पाठी पूजा गरिदिन्छु भन्ने हो। हे कोरोना माता पिता हाम्रो रक्षा गर, जय पशुपतिनाथ, जय स्वयम्भू, जय मक्का मदिना, जय जिसस भन्ने हो क्या। दैवको इच्छा देख जाएगा क्या। यदि कोरोना भाइरस चाहिँ होइन विदेशी फन्ड सहयोग डलर हुन्थ्यो भने क्या हाम्रो देशको नेताहरूले क्या माथि नै पचाइदिन्थ्यो क्या। जनताहरू चाहिँ सम्म चाहिँ होइन कोरोनाको को आइपुग्दैन थियो क्या। तर यो चाहिँ फ्रीको महामारी परेछ होइन, जनताहरूमा लागेर क्या बटारिँदै मर्दै गर्छ क्या। हुन त होइन हाम्रो देशको नेताहरू र कोरोना भाइरस चाहिँ उस्तै उस्तै हो क्या, फरक त्यति मात्रै छ क्या। कोरोना भाइरस चाहिँ फ्री भिजा होइन विश्व हिँडेर आतङ्क मचाइरहेछ क्या। तर हाम्रो देशको नेताहरू चाहिँ होइन बिहारको बोर्डर क्रस गर्यो कि टाउको टाङ मुनि हाल्छ क्या। यिनीहरू चाहिँ घरको बाघ वनको बिरालो हो क्या। देशमा चाहिँ होइन बाघ जस्तो बनेर क्या हुवार हुवार गर्छ होइन, तर विदेशीहरूसँग चाहिँ बिरालो जस्तो म्याउ म्याउ गर्छ क्या। अस्ति क्या बागमतीको बगारमा होइन मान्छेको लास काउन्ट गर्दै गर्दा क्या यी नेताहरू चाहिँ संसद भवनभित्र क्या भोट काउन्टिङमा व्यस्त थियो क्या। एउटा डाटा पुरै भाइरल भयो क्या। केपी ओलीको पक्षमा होइन विश्वासको मत 93 होइन, अविश्वासको मत 124 होइन, तटस्थ 14, कोरोनाबाट मर्नेको सङ्ख्या 139 के। यस्तो लाग्छ नि त्यो पिएम बस्ने कुर्सी नै कोरोना भाइरसबाट बन्नुपर्ने क्या। अनि यी नेताहरू त्यो कुर्सीमा बस्न त परै जाओस् होइन, त्यो कुर्सीको 1 किलोमिटर वरपर नै जाँदैन थियो क्या। उही मुलाको सिन कि उही मुलाको चाना भने जस्तो क्या। केपी गए प्रचण्डे आउने, प्रचण्डे गए देउबा आउने, देउबा गए केपी आउने, केपी गए देउबा आउने के। पुरै तातो आलु खेले जस्तो तिनै चाउरिएका अनुहारहरू मात्रै आउँछ क्या। घडीको पेन्डुलम सुई घुमे जस्तो के। तिनै अनुहारहरू आउनु छ भने के राज्यको अरबौँ खर्च गरेर किन चुनाव गर्ने के। सिधै टिको लाउँदै PM KP, PM Deuba, PM Prachanda भन्दै दिए भइगयो नि। अब हुन त होइन विकसित देशका होइन राम्रो काम गर्ने देशका राष्ट्रपति, प्रधानमन्त्री, ठुल्ठुला कर्मचारीहरू क्या कोरोना लागेर मरे पनि क्या पीडा लागेर आउँछ। तर हाम्रो देशका यी दुई नम्बरी नेताहरूलाई क्या न भूकम्पले लग्यो न कोरोनाले क्या। यिनीहरू बस्ने घरको गेटै कोरोनाले पत्ता लगाउँदैन क्या। यस्तो लाग्छ नि कोरोना भाइरसले नै यिनीहरूसँग कमिसन लियो क्या। हुन त यिनीहरूमा होइन पातलो सिगान आयो, रुगामर्की लाग्यो भने नि कोरोना पोजिटिभ भयो भनेर हस्पिटलको भेन्टिलेटरमा गएर छिर्छ क्या, राज्यको सम्पत्ति दोहन गर्न थाल्छ क्या। पोहोर पनि होइन यिनीहरूले जनतालाई औषधि दिएन क्या, बेसार पानी भनेकै भरमा क्या राज्यको 14-15 अर्ब सक्यो अरे क्या। हुन त विकसित देशकाहरूले होइन त्यो कोरोनाको रिसर्चको लागि क्या अरबौँ डलर खर्च गर्यो, कतिपय देशले पत्ता लगाए पनि के। अब हाम्रो देशको पिएम त सिधै होइन औषधि बेसार पानी अदुवा पानी भनेर कानमा तेल हालेर बसे होइन। पछि विदेशीले चाहिँ होइन नेपालमा त्यो सुई भ्याक्सिन पठाएछ क्या। हाम्रो देशको पिएम चाहिँ होइन पुरै बेहुला जस्तो बनेर क्या दुलहीको घर दुलही लिन हिँडे जस्तो क्या तामझामले भ्याक्सिन हान्न गएछन् क्या। हाम्रो देशको नेता सरकार देख्दा पनि कस्तो कस्तो बमिठाउन खोज्छ क्या। ताल पऱ्यो भने यिनीहरूले होइन आफ्नै कितनी कमिसन खाएर बेच्न बेर लाउँदैन क्या। पोहोर पनि यिनीहरूले होइन मास्कमै भ्रष्टाचार होइन, डुप्लिकेट किट्स होइन, औषधिमै भ्रष्टाचार हुँदा हुँदा कात्रोमा शुद्ध कमिसन खायो अरे क्या। अब यता होइन जनता मरेर होइन क्रिया सकिसक्यो होइन, 13 दिनको शुद्धै सकिसक्यो होइन, कोरोना पोजिटिभ भयो है भनेर रिपोर्ट दियो क्या। नाकको पुवाललाई भन्दा चाकको पुवाललाई लाज भन्छ त आफूलाई लाज लागेर आउने क्या। त्यो पीडित परिवारलाई होइन त्यो कोरोना पोजिटिभको रिपोर्ट दिनु भन्दा होइन सिधै स्वर्गलाई मेल गरेर दिएको भए यिनको बाबुको के जान्थ्यो क्या। बरु स्वर्गमा इन्द्र भगवान्ले चाहिँ होइन कोरोना भ्याक्सिन पत्ता लगाएको थिए कि उहीँ हस्पिटल पो खोलेका थिए कि। अहिले चाहिँ साँच्चीकै क्या देशमा चाहिँ होइन यो न्यू भेरिएन्टको कोरोना महामारी फैलिएछ क्या। इङ्ग्लिस राम्रो आउँदैन भन्न पनि त्यति आउँदैन कि। हस्पिटलमा बेड होइन, भेन्टिलेटर, आइसियु, अक्सिजन थप्नु त कता हो कता होइन, विदेशीले बनाएको त्यो भ्याक्सिन पनि क्या कमिसनको चक्करमा लागेर ल्याउन सकेन अरे क्या। मिल्ने भए त्यो कमिसनमा पनि कोरोना भाइरस छिराइदिन हुन्थ्यो क्या। हुन त जनतालाई अक्सिजन दिन नसक्ने सरकारले होइन के कोरोना भ्याक्सिन दिन्थ्यो क्या, not a joke क्या। अब मतिर लागौँ क्या। कोरोना भाइरस आएर चाहिँ मलाई चाहिँ रुन्चे हाँसो बनाइदियो क्या। एकातिर चाहिँ होइन पानीबाट त्यो माछा झिक्दाखेरि क्या सास फेर्न नसकेर बटारिँदै मर्दै बटारिँदै मर्दै गरे जस्तो क्या कोरोना लागेर मान्छे मरेको देख्दा क्या पुरै पीडा भयो होइन।
अब अर्कोतिर चाहिँ हामी जस्तो नराम्रो मान्छेहरूलाई मास्क लाउँदा फाइदै फाइदा भयो क्या। जिन्दगीमा होइन केटीको के भेट्न हिम्मत नगर्ने मान्छे म होइन, यो लकडाउनमा मास्क लाएर केटी भेटिदिएँ क्या। सेटिङ हानिकन डेटिङ हानिदिएँ, त्यो डेटिङमा मास्क खोल्ने कुरै भएन क्या। तर त्यो केटी होइन अहिले मास्क खोलेर भेट्यो भने चिन्दिनँ क्या। अब मास्क लाएर अर्को फाइदा क्या, धुलो धुवाको अनुहारमा क्रिम पाउडर पनि लाउनु परेन होइन, ग्यास्ट्रिकको आयुर्वेदिक औषधि जस्तो धुलो पनि खानु परेन क्या। फेरि रूप रङ्गको कुनै अर्थ छैन क्या, सबैमा समानता क्या, को कालो को गोरो को न्याप्टे को च्याप्टे क्या। बाहिरतिर हेर्दा मुस्लिम देशका महिलाहरू जस्तो लाग्ने क्या, फरक त्यति मात्रै छ क्या। उनीहरू चाहिँ पुरै बुर्काले मुख छोप्छ, हामी नेपालीहरू चाहिँ मास्क लाएर मुख छोप्छौँ क्या। अब हाम्रो देशको सरकार पनि पुरै हावा जस्तो छ क्या, कहिले हावा बनेर दक्षिण बहन्छ, कहिले उत्तर बहन्छ क्या। पोहोर पनि होइन दक्षिणको गाउँमा क्या, इन्डियामा डढेलो लाग्दा यहाँ चाहिँ सिरकको खोल भिजाएर छाना ढाके जस्तो क्या लकडाउन हानिदियो क्या। त्यही पनि लकडाउन भएको एक हप्तामै होइन यिनीहरू त्यो कमिसनको चक्करमा राहत बाँड्न थाल्यो क्या। राहत पनि हुने खानेले पायो, हुँदा खानेले पाएन क्या। अहिले चाहिँ साँच्चीकै देशमा भोकमरी आयो होइन, जनताहरूमा होइन खाना नपाएर भोकमै बस्यो होइन, जनताहरूको खाना नपाएर टोइलेट बासी भयो नि, यिनीहरू चाहिँ कानमा रुवा खाँदेर बसेको छ क्या, आँखामा कालो टेपको चस्मा लगाएको छ क्या। बेला बेलामा त्यो कालो टेपको चस्मा खोलेर कुर्सी मात्रै हेर्छ क्या, जनताहरू केही देख्दैन क्या यिनीहरूले। अनि महामारी फैलियो, लकडाउन भयो, जनताहरू घरै बस बाहिर नहिँड भन्छ क्या। अब सरकार भन्छ घरमै बस, खाली पेट भन्छ बाहिर जाऊ क्या। अब नेपालीहरू घर बाहिर निस्किने विकल्प भनेको भूकम्प मात्रै हो क्या। भूकम्प पनि त्यो 4-5 रेक्टरको होइन क्या, 7 रेक्टरको जानुपर्छ क्या। अब हस्पिटलमा बेड, आइसोलेसन, भेन्टिलेटर, अक्सिजन, भ्याक्सिनहरू थप्नु त परेदास सरकार होइन बागमतीको बगरमा चाहिँ होइन चेन थपेर बसेको छ क्या। हुन त हामी नेपाली जनताहरू पनि भेडै छौँ क्या। सरकारले लकडाउन भने जस्तो चाहिँ हामी चाहिँ दसैँ तिहार चाडपर्वको छुट्टी जस्तो सोच्छौँ क्या। यस्तो लाग्छ नि दसैँमा बाबुले अष्टमीको दिनमा चाहिँ घरमा बोका खसी कुखुरा काटिसके क्या, कतिखेर पुगौँ भने जस्तो क्या, गाडीमा पुरै भिडभाड हुन्छ क्या। पोहोर पनि होइन सरकारको भिजिट नेपाल 2020 भन्ने नारालाई क्या कोरोना भाइरसले क्या भिजिट आफ्नै गाउँ 2020 बनाइदियो क्या। गाउँले भुलेका अनुहार पनि गाउँका म्यारिज अड्डामा भेटिन्थ्यो क्या, सहरियाहरूलाई गाउँले बनाइदियो क्या। त्यसको उदाहरण चाहिँ म पनि हो क्या। जम्मा होइन 3-4 सालमा गाउँ जाने मान्छे क्या, छिमेकीहरू कसै कसैले गाउँतिर भेट्दा सोध्यो भने के कहाँ थिइस् भन्दा के कसैलाई होइन जिन्दगीमा ठुलो प्लेन नचढे पनि कसैलाई साउदी थिएँ, कसैलाई कतार थिएँ, कसैलाई मलेसिया थिएँ दिन्थ्यो कि। अलिक शत्रु टाइपको मान्छेले सोध्यो भने चाहिँ युरोप थिएँ, अमेरिका थिएँ भनेर दिन्थ्यो क्या। मलाई पनि होइन सङ्गिनी सुई जस्तो 3-3 महिना कोरोना भाइरसले पोहोर गाउँमा राखिदियो क्या। हुन त कृषिमा चाहिँ होइन क्रान्तिकारी परिवर्तन ल्याउनु पर्दो रहेछ भने चाहिँ होइन सहरमा चाहिँ अझै 1-2 साल कोरोना भाइरस रहिरहनु पर्छ क्या। जब 3 महिनामा क्या पोहोर पनि गाउँका नाङ्गा पाखा बारीहरूले क्या धोती कट्टु लगाएको हरियाली महसुस गरेका थिए क्या। अहिले पनि सेम टाइममा होइन सेम महामारी आयो क्या, एउटै सिजनमा क्या। फेरि म पनि भागेर गाउँै आइपुगेँ क्या। अनि बाउको भत्केको घरको धुरी हेरेर सोध्दैछु क्या, अब नाकाबन्दी भयो बाउकै घर गएँ, भूकम्प भयो बाउकै घर आएँ, होइन चाडपर्व भयो बाउकै घर आएँ, पोहोर लकडाउन भयो बाउकै घर आएँ, अहिले फेरि होइन लकडाउन भयो बाउकै घर आएँ क्या। गुड बाई सहर क्या। अब बाउको घरको भत्केको धुरी टाल्नु छ, आफन्त इष्टमित्रहरूसँग टाढिएर भत्केको सम्बन्धलाई टाल्नु छ, भत्केका आफ्नै पाखाबारीहरू टाल्नु छ, भत्केको आफ्नो गाउँलाई टाल्नु छ, आफ्नै गाउँलाई विकास गर्नु छ। सकिएछ भने 3-4 सालमा घुम्न आउला है काठमाडौँ सहर। कोरोना भाइरस मुर्दाबाद, स्टे सेफ, जय देश जय नरेश।